दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ हिराको माला। एकपटक एक गरिब किसान पत्थरको माला बिक्री गर्न दोबाटोमा उभिएको थियो। त्यतिकैमा एक सुन व्यापारी त्यही बाटो हुँदै हिँडिरहेको हुन्छ। माला देखेर व्यापारीले किसानलाई सोध्छ, ए दाई, ए दाई, के तिमीले त्यो पत्थरको माला बेच्ने हो? किसानले सहज उत्तर दिन्छ, हो, त्यही माला बेच्नका लागि त बिहानदेखि बाटोमा उभिएर ग्राहक पर्खिरहेको छु। सुन व्यापारीले उत्साहित हुँदै सोध्छ, कति लिन्छौ मालाको दाम? किसानले भन्छ, 50 रुपियाँ मात्र। लाखौं पर्ने मालालाई 50 रुपियाँ भनेको सुनेपछि सुन व्यापारीलाई पक्का थाहा हुन्छ कि किसानलाई माला कति किम्ती हो भन्ने अत्तो पत्तो छैन भन्ने। अनि त सुन व्यापारीको मनमा लोभ पलाउन थाल्छ। 50 रुपियाँमा माला लैजानुको सट्टा उसले किसानसँग बार्गेनिङ गर्न थाल्छ। यस्तो जाबो मालालाई पनि 50 रुपियाँ भन्ने, मलाई 10 रुपियाँमा देऊ। किसानले भन्छ, होइन हजुर, घरमा श्रीमती बिरामी छे, उसको उपचार गर्न कम्तीमा 50 रुपियाँ त मालालाई हाल्नै पर्छ। आफूलाई खुबै बुद्धिमान सम्झिने त्यो व्यापारीले भन्छ, 10 रुपियाँमा दिने भए देऊ, नत्र तिम्रो माला तिमीसँगै राख, म त गएँ भन्दै व्यापारी बाटो लाग्छ। उक्त व्यापारीले सोचेको थियो कि किसानले केही छिनमा आफूलाई बोलाएर ल भइगयो 10 रुपियाँमै माला लैजानुस् भनेर, तर किसानले उसलाई त बोलाउँदैन बा। अब भने बोलाउँछ कि भनेर यसो पछाडि फर्केर हेर्छ, तैपनि किसानले उसलाई मतलबै गर्दैन। व्यापारी छक्क पर्छ र यसरी लामो दूरी पार गर्दा पनि आफूलाई फिर्ता बोलाएर मूल्य घटाउने सुरसार नगरेपछि सुन व्यापारीले 50 रुपियाँमा माला लिने मनसाय बोकेर ऊ अघि किसान उभिएको ठाउँमा फर्किएर आउँछ र भन्छ, भइगयो, मैले तिमीले भनेकै दाम 50 रुपियाँ दिन्छु, मलाई माला देऊ। तर आश्चर्य, अहिले किसानको हातमा माला त थिएन। अनि किसानले भन्छ, माफ गर्नुहोला हजुर, तपाईँले 50 रुपियाँ मोल पनि नदिएपछि अर्कै ग्राहक आएर मलाई त 100 रुपियाँमा लगिसक्यो त्यो माला र उसले मलाई 100 रुपियाँ मजाले हाँसी हाँसी दियो। यस्तो कुरा सुनेपछि आफ्नो टाउकोमा हात राख्दै सुन व्यापारीले भन्छ, धत्तेरी किसान दाई, तिमीले लाखौं पर्ने हिराको माला सित्तैमा दियौ है, साँच्ची तिमी त बुद्धि नभएको गधा नै रहेछौ। तिमीलाई थाहा छ त्यो माला पत्थरको होइन, हिराको हो, हिराको। व्यापारीको कुरा सुनेपछि किसानले भन्छ, म त बुद्धिहीन थिएँ र त हिराको मालालाई पत्थर सम्झिए, तर तिमीलाई त पहिल्यै थाहा रहेछ नि त्यो हिराको माला हो भन्ने। हिराको माला हो भन्ने जान्दा जान्दै पनि किन तिमीले त्यसलाई पत्थरको पनि पैसा तिर्न राजी भएनौ? किसानको कुराले सुन व्यापारी नजवाब हुन्छ। साथीहरू, दैनिक जीवनमा हामी पनि धेरै किसिमका यस्ता कुराहरूबाट ग्रसित भएका हुन्छौँ। हामीलाई धेरै कुरा थाहा हुन्छ, हामी विज्ञ पनि हुन्छौँ त्यो विषयमा, तर के गर्न हुन्छ के गर्न हुँदैन, कस्तो कर्मको फल कस्तो हुन्छ भनेर तैपनि हामी जान अन्जानमा गल्ती गरिरहेका हुन्छौँ र कतिपय कुराहरू त हामी जानी जानी गलत बाटो समातिरहेका हुन्छौँ। त्यस्तो अवस्था हामीले आफूले आफै कतातिर गइरहेको छु, म के गरिरहेको छु भन्ने आत्म आलोचना गर्यौँ भने पक्कै पनि हाम्रो हृदयको आवाजले हामीलाई सही कुरा बताइरहेको हुन्छ। हामीलाई थाहा छ एक दिन हामीलाई बुढो हुनुपर्छ, एक दिन हामी मर्नु पनि पर्छ। यो सबै थाहा हुँदा हुँदै पनि भोलि समय बितेपछि हामीले चाहेर पनि आज जे गर्न सक्छौँ त्यो गर्न सक्नेवाला छैनौँ। थाहा हुन्छ, यति जान्दा जान्दै पनि समय, स्वास्थ्य र सम्बन्धलाई चिन्न सक्दैनौँ। यस्तो यदि गर्छौँ भने हाम्रो जिन्दगी बर्बाद हुन समय लाग्दैन।
आज गर्नुपर्ने कुरा यदि गरेनौ भने भोलि पछुताउनु सिवाय अर्को विकल्प हुने छैन। त्यसैले दर्शकवृन्द, हामीले के गर्ने या के नगर्ने र आज हामीले यो गरिरहेको कामले कस्तो प्रतिफल दिनेछ, हामीलाई यसको रिजल्ट पश्चाताप मिल्नेछ या त हामी भित्रैदेखि खुसी अनुभूति गर्नेछौँ, के गर्ने त्यो कुरा आज हाम्रो हातमा हुन्छ। त्यसैले हामी सही बाटो छानेर जहिले पनि आफ्नो मूल्य र वर्तमान समयको अवस्थालाई भ्यालु दिने गरौँ। दर्शकवृन्द, आजको यो कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथा सुन्नका लागि मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।